यो 5 अरब घाटा भनेर कसैले भनेकै छैन। प्राधिकरणले एसेसमेन्ट गरेर उहाँहरूले यो हाम्रो हुनसक्छ, हाम्रो 27 अरब पनि हो है, हाम्रो घाटा नै मान्नुपर्छ भनेर ट्याक्स नतिर्नको लागि गरेको चाहिँ हिसाब हो यो। त्यो भएको हुनाले ट्याक्सले त मानेको छैन, फेरि त्यो चाहिँ त्यो मुद्दामा गएको छ, कता कता मुद्दामा गएको छ। भनेपछि ट्याक्स अफिसले इटसेल्फ भनिसक्यो कि 76-77मै 8 अरब तपाईँ घाटामा नाफामा छ है, नाफामा छ र 3 अरब ट्याक्स तिर्नुपर्छ। हामीले 11 11.5 अरब त ट्याक्स बापत पैसा नै एडभान्स ट्याक्स बुझाइ नै सकेका छौँ। अहिले 46-47 अरबको चाहिँ ट्याक्स कति आउँछ भने 10 अरब जति आउँछ होइन, 20-22%ले। अनि त्यो पैसा हामीले ट्याक्स पनि बुझाइसकेका छौँ। भनेपछि कुनै पनि हालतमा तपाईँ ट्याक्स अनुसारको नाफा नोक्सान कहिले पनि हामीले काउन्ट गर्दैनौँ होइन, त्यो छुट्टै हो। त्यो ट्याक्स काट्ने प्रोभिजनको लागि गर्ने हो। त गभर्मेन्टलाई अहिले मलाई सुरुमा ट्याक्स बढी चाहिएन भने हो, पछि चाहिँ बढी भए पुग्छ। अब गभर्मेन्टले पनि 25 वर्षकै युनिफर्म गर, सेमै गर भनेको भए त सेमै आउँथ्यो नि होइन, त्यो त्यही आउँथ्यो। तर गभर्मेन्टले कि चाहिँ यो ट्याक्स जुन प्रोभिजन छ त्यही ऐनबाटै हटाइदिनु पर्यो होइन, सेम आउनलाई त। नभए त उहाँले जुनसुकैको प्राइभेटको पनि त्यही हो, प्राइभेटको पनि नाफा देखिन्छ, डिभिडेन्ड बाँडेको हुन्छ, तर ट्याक्समा चाहिँ ट्याक्स चाहिँ कम तिर्नु परिरहेको हुन्छ। त्यो हुनाले यो कम्प्लिटली गलत कुरा, के अरे फरक कुरालाई यसलाई यो भ्रमित पार्नलाई, कन्फ्युजनमा राख्नलाई ल्याएको विषय हो।